राजधानी काठमाडौँको केन्द्रमा अवस्थित रानीपोखरी एक मानव निर्मित पोखरी हो। रानीपोखरी ऐतिहासिक राष्ट्रिय सम्पदा पनि हो। यो सुन्दर पोखरीको पूर्वमा राणा प्रधानमन्त्री श्री 3 वीर शमशेर राणाले बनाएको घण्टाघर, राणा प्रधानमन्त्री श्री 3 चन्द्र शमशेर राणाले बनाएको त्रिचन्द्र कलेज छन् भने पश्चिममा नेपालकै सबैभन्दा पुरानो विद्यालय दरबार हाई स्कुल रहेको छ। त्यस्तै उत्तरमा विश्वज्योति सिनेमा घर छ भने दक्षिणमा रत्न पार्क रहेको छ। रानी पोखरीको बीचमा बाल गोपाल महादेवको मन्दिर छ। यो मन्दिर वर्षमा एक दिन खुल्ने गर्दथ्यो, तर अहिले निर्माणाधीन अवस्थामा छ। रानी पोखरीलाई वरिपरि फलामको बारले बेरिएको छ। रानी पोखरीको बारभित्र ठुलो हात्ती र त्यसमाथि राजा प्रताप मल्ल, रानी र छोराको मूर्ति स्थापित गरिएको थियो, तर महानगरपालिकाले पुनर्निर्माणका लागि भन्दै ती मूर्तिहरू अहिले निकालिएको छ। 2072 साल वैशाख 12 मा गएको विनाशकारी भूकम्पमा परेर भत्किएको रानी पोखरीको कसरी पुनर्निर्माण गर्ने भन्नेमा काठमाडौँ महानगरपालिका र पुरातत्व विभाग बीच विवाद हुँदा रानी पोखरी पुनर्निर्माणमा ढिलाइ भएको छ। पुरातत्व विभागले कंक्रिट प्रयोग गर्दा 23 लाखमा निर्माण हुने मन्दिरको आधारभूत संरचनालाई लागत इस्टिमेट बढाएर 1 करोड 61 लाख बजेट लाग्ने योजना सहितको नक्सा र डिजाइन महानगरपालिकालाई पठाएको थियो, तर कंक्रिट र पुरातात्विक महत्व राख्ने झ्याल ढोका प्रयोग गरेर पुरानै स्वरूपमा रानी पोखरीको निर्माण गर्ने लक्ष्य महानगरपालिकाले लिए पनि त्यसमा विभागले असहमति जनाएपछि पुनर्निर्माणमा ढिलाइ भएको हो। रानी पोखरी ऐतिहासिक महत्व बोकेको संरचना भएकाले यसलाई पुरानै शैली तथा पुरानै सामग्री र पुरातत्वकै मापदण्ड अनुसार बनाइनु पर्ने पुरातत्व विभागको भनाइ छ। काठमाडौँ महानगरपालिकाले पुरातत्वको मापदण्ड र नियम अनुसार नै रानी पोखरीको मन्दिर निर्माण नभएको पुरातत्व विभागको दावी छ। डिजाइन अनुसार पुनर्निर्माण गर्न महानगरपालिकाले अस्वीकार गरे पुरातत्व विभाग आफैले मन्दिर निर्माण गर्ने जनाएको छ। तत्काल रानी पोखरी सर्वसाधारणको लागि प्रयोग गर्न सक्ने सम्भावना टर्नुका साथै पुनर्निर्माणमा दुई सरकारी निकायको हानाथापले अन्यल सिर्जना भएको छ। आफ्नो माइला छोरा चक्रवर्तेन्द्र मल्लको मृत्यु पश्चात राजा प्रताप मल्लले शोकाकुल रानीलाई खुसी तुल्याउने उद्देश्यले इस्वी सम्वत 1665 मा उक्त पोखरी निर्माण गरेका थिए।